म सुशीला महतरा, पछिल्लो 10 वर्षदेखि बर्दिया राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रमा चाहिँ नेचर गाइडको रूपमा काम गर्दैछु। अनि लेडिजमा चाहिँ सिनियरको ट्रेनिङ पनि मैले भ्याएँ। हाम्रो चाहिँ अहिले ट्रेनिङ गर्नुभएको चाहिँ 50-55 जना जति महिलाहरूसँग सर्टिफिकेट चाहिँ छ। हाम्रो टोटल चाहिँ 400 जस्तो मेम्बरहरू छ नेचर गाइड हाम्रो एसोसिएसनमा, गाइड एसोसिएसनमा। त्योमध्ये चाहिँ 6 जना जस्तो, 5-6 जना जस्तो मात्र अहिले एक्टिभ हुनुहुन्छ यो फिल्डमा चाहिँ। अनि म अहिले चाहिँ अब मभन्दा अगाडि पनि ट्रेनिङ गर्नुभएको चाहिँ हुनुहुन्थ्यो, तर सुरु गर्नलाई चाहिँ मैले नै सुरु गरेको। अनि त्यो भएर यो मैले ट्रेनिङ गरेको चाहिँ 2015, सन् 2015मा। त्यतिखेर चाहिँ कोही पनि हुनुहुन्थेन यो फिल्डमा आइसकेको। केही वर्ष चाहिँ अलिकति स्ट्रगल पनि गर्नु पऱ्यो। अनि अहिले चाहिँ खुसी लाग्छ, 6-7 जना जति अरू बहिनीहरू पनि यो फिल्डमा हुनुहुन्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
मेरो घर चाहिँ पहाड घर चाहिँ उता सुर्खेततिर, अनि बुवा चाहिँ जागिरको सिलसिलामा बर्दिया आउनुभयो। अनि उहाँले चाहिँ यतै बिहे गरेपछि हामी चाहिँ यतै जन्मियो। अनि अहिले पनि सुर्खेतमा चाहिँ हजुरबुवाहरू, फुपू अङ्कलहरू चाहिँ बस्नुहुन्छ, हाम्रो फ्यामिली चाहिँ यता बस्छ। अब जन्मेको म चाहिँ यहीँ भयो। अनि मेरो बुवा हात्तीसारको कर्मचारी भएको कारणले चाहिँ मेरो बाल्यकाल हात्तीसारमै बित्यो। फ्यामिली क्वार्टर दिने चलन थियो पहिले चाहिँ गभर्मेन्टबाट। अनि बुवासँग हात्ती चराउन जाने, कन्जर्भेसन रिलेटेड कुराहरू सिकाउनुहुन्थ्यो। स्कुल सकेर 9-10 क्लास भनौँ पढ्दा चाहिँ देशमा द्वन्द्व चर्किरहेको थियो। अनि त्यो समय चाहिँ बर्दियाको वन्यजन्तुहरू चोरी सिकारी एकदम धेरै बढेर गयो। अनि यहाँ चाहिँ community based anti poaching unit भनेर एउटा चाहिँ 40 जना मेम्बर राखेर एउटा क्लब गठन गरियो। अनि हाम्रो काम भनेको चाहिँ, म पनि त्यसको मेम्बर भएर काम गर्ने मौका पाएँ। हाम्रो काम भनेको चाहिँ गाउँमा आएको अलिकति शङ्कास्पद मान्छेहरू छ, कसैले इलिगल कुराहरू गरिराखेछ भने चाहिँ निकुञ्जलाई सूचना दिने, अनि उहाँहरूले चाहिँ छानबिन गर्नुहुन्थ्यो के हो कस्तो हो भनेर। अनि त्यो क्लबमा चाहिँ काम गर्ने मौका पाएँ। अनि त्यसरी काम गर्दै गर्दा चाहिँ निकुञ्जले पनि हामीलाई बेला बेलामा विभिन्न संरक्षण दिवसहरूमा, संरक्षण कार्यक्रमहरूमा चाहिँ बोलाउने अनि त्यसको बारेमा जानकारीहरू दिने गर्नुहुन्थ्यो। अब मेरो फ्यामिलीमा चाहिँ हामी 7 जना दिदीबहिनी छौँ। अनि त्यो भएर चाहिँ मैले बुवाको कमाइले मात्र नपुग्ने भएपछि म केही गर्छु भनेर आफ्नो पढाइ छोडेँ। अनि त्यो अलिकति देखिरहेको अनि टुरिज्म पनि राम्रो हो जस्तो लागेको भएर मसँगै स्कुलमा पढ्ने साथी हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ होटल थियो। अनि उहाँको बाबा मम्मीसँग चाहिँ मैले सोधेर उहाँहरूसँग काम गर्न सुरु गरेँ। अनि केही वर्ष चाहिँ इन्डोर काम गरेँ मैले चाहिँ। यो अब रिसेप्सन हेर्ने, किचनको कामहरू सिकेँ, गार्डनहरूमा आन्टीसँग त्यो फ्लावरहरू गोड्नेहरूदेखि लिएर भिलेज टुर लानुहुन्थ्यो आन्टीले, गेस्टहरू आयो भने चाहिँ फरेनर चल्थ्यो, अनि उहाँहरूलाई भिलेज टुर लानुहुन्थ्यो। अनि त्यो भिलेज टुर जाँदा आन्टीसँग सँगसँगै जाने, गभर्मेन्ट स्कुलमा पढेको भएर ल्याङ्ग्वेज अलिक बेरियर थियो, त्यति धेरै बोल्न आउँदैन थियो। अनि आन्टीहरूले के कुरा गर्नुहुन्छ भनेर पछि पछि सुन्दै सुन्दै भाषाहरू पनि अलिअलि सिक्यो। अनि त्यही गर्दा चाहिँ म उता कम्युनिटी बेस्ड एन्टी पोचिङ युनिटको मेम्बर भएको कारणले चाहिँ पछि द्वन्द्व सकेपछि कम्युनिटी, आर्मी सबैजनाले चाहिँ निकुञ्जलाई फोकस गरेपछि हामीले चाहिँ अब गस्तीहरू त्यति धेरै जानु चाहिँ परेन। तैपनि हामीले चाहिँ बेला बेलामा अवेरनेस कार्यक्रमहरू चाहिँ गर्न स्कुलहरूमा जाने त्यस्तो गरिरहेको हुन्थ्यौँ। अनि निकुञ्जले चाहिँ यो संस्थामा काम गर्ने, यो क्लबमा आबद्ध भएको मान्छेहरूलाई चाहिँ सिपमूलक तालिमहरू त्यस्तो बेला बेलामा चाहिँ गरिरहेको हुन्थ्यो। अनि त्यसमध्येको एउटा चाहिँ नेचर गाइड ट्रेनिङ पनि थियो। अनि मैले चाहिँ ठ्याक्क त्यो मेम्बर यता काम गरिरहेको, टुरिज्मतिर पनि छिरेको भएको भएर चाहिँ यो नेचर गाइड ट्रेनिङ गर्ने मौका पाएँ। अनि त्यो सुरु गर्दा चाहिँ 15 दिन होइन 5 दिनको मात्र ट्रेनिङ थियो। अनि त्यसपछि चाहिँ ट्रेनिङ सकेर फर्केर आएपछि चाहिँ होटलमा आएर चाहिँ म पनि गाइड बन्छु भन्दाखेरि चाहिँ सुरुमा चाहिँ उहाँहरूले विश्वास गर्नु भएन। कोही पनि यो फिल्डमा हुन त आन्टीको पनि लाइसेन्स छ, तर आन्टी खोइ जङ्गल जाँदैन भन्नुभयो अङ्कलले पनि। अनि त्यसपछि होटलमा फेरि 2 जना सिनियर गाइडहरू पनि हुनुहुन्थ्यो। अनि त्यो कारणले पनि मेरो जङ्गल जाने पालो आउँदैन थियो। कहिलेकाहीँ 2टाभन्दा 3टा ग्रुपहरू भयो भने चाहिँ त्यस्तो बेलामा चाहिँ असिस्टेन्टको रोलमा चाहिँ म उहाँहरूसँग जङ्गल जाने त्यस्तो गर्दै गरेँ। अनि 2-3 वर्ष भएपछि थोरै अनुभव पनि भयो जङ्गलको। अनि मलाई चाहिँ इन्डोरमा भएपछि गाह्रो हुन थाल्यो। अब उहाँहरूले गर्नुभएको होइन, अब सेलरी लिएपछि चाहिँ बाहिर काम गर्नु जान पनि अप्ठ्यारो। अनि त्यो भएर चाहिँ म फ्रिलान्स काम गर्छु भनेर चाहिँ यो 2018तिर चाहिँ म फ्रिलान्समा आएँ, इन्डोर छोडेर उहाँहरूसँग सल्लाहमै फ्रिलान्स गर्न थालेँ। अनि 2 वर्ष जस्तो मात्रै अलिअलि फाटोफुट्टो काम गरेको थियो, कोभिड आयो, कोभिडले त्यत्तिकै अलिकति भुलायो। अनि 21बाट फेरि अलिकति हाम्रो डोमेस्टिक टुरिस्टहरू चल्न थाल्यो।
यहाँ चाहिँ बर्दियामा कहाँ कहाँको टुरिस्टहरू आउने बढी छ?
हाम्रो बर्दिया चाहिँ अब अहिले चाहिँ तिनटै ऊबाट भनौँ, जस्तो डोमेस्टिक टुरिस्टहरू पनि बढ्नु भएको छ। यसमा चाहिँ काठमाडौँ पोखरातिरबाट चाहिँ अझ बढी चाहिँ अहिले फोटोग्राफी गरिराख्नु भएको फोटोग्राफर टिमहरू आउनुहुन्छ। अनि त्यस्तै इन्डियाबाट, इन्डिया जस्तो सार्क कन्ट्रीहरूबाट आउने पनि हुनुहुन्छ। अनि अर्को चाहिँ फरेनरहरू, अनि जसमा चाहिँ अमेरिका अनि युएस के भन्छ यो बेलायततिरबाट भयो, जर्मनी, क्यानाडा अनि नेदरल्यान्ड, फ्रान्सतिरबाट पनि आउनुहुन्छ। अनि थोरै थोरै एसियन कन्ट्रीहरूबाट पनि छ, जस्तो फिलिपिन्सतिर, मलेसियातिर, श्रीलङ्कातिरको पनि अहिले चाहिँ पर्यटकहरू बढ्दै हुनुहुन्छ। उहाँहरूसँग चाहिँ अब जङ्गल आइन्छ, अब सबै टाइम चाहिँ त्यो बाघै भेट्छ भन्ने चाहिँ हुँदैन। अनि यहाँको पर्यटकहरू पनि अब 80% त बाघै हेर्नलाई आउनुहुन्छ, त्योभन्दा बाँकी पर्यटकहरू चाहिँ कतिपल्ट चरा हेर्ने, त्यसपछि कल्चर हेर्ने अनि एग्रिकल्चरमा काम गर्ने टाइपको पनि हुन्छ। अनि रिसर्चको लागि पर्पजको लागि आएको स्टुडेन्टहरू पनि हुन्छ देशबाट बाहिरबाट पनि। अनि उहाँहरूसँग चाहिँ उहाँहरूको इन्ट्रेस्ट अनुसार हामीले काम गर्ने, उहाँहरूलाई चाहिँ के हेर्न मन छ त्यो। तर हामीले चाहिँ अब कोसिस चाहिँ गर्छौँ सकेसम्म चाहिँ देखाउने, सकेसम्म भेटाउने। बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ यो तराईको सबैभन्दा ठुलो संरक्षित क्षेत्र मानिन्छ। यसको कोर एरिया चाहिँ 968 वर्ग किलोमिटर छ भने हाम्रो 507 वर्ग किलोमिटर चाहिँ बफर जोन एरिया पनि छ। अनि केही राष्ट्रिय वन र कोरिडोरहरूले गर्दा चाहिँ यो तराईको सबैभन्दा ठुलो संरक्षित क्षेत्र हो। विगत केही वर्षदेखि चाहिँ यो बाघको लागि एकदमै प्रख्यात निकुञ्जको रूपमा लिएको छ। बाघको चाहिँ दुईवटा छ, एउटा चाहिँ अब राम्रो बाघको सङ्ख्या बढेर चाहिँ टुरिस्टहरूले चाहिँ बाघ हेरेर फर्किनु भएको छ भने अर्को चाहिँ अब ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट, बाघले चाहिँ अलिकति मान्छे मारिदिएको कारणले चाहिँ कन्ट्रोभर्सीमा आएको पनि छ।
मान्छे र बाघको बिचको द्वन्द्व होइन?
हजुर, द्वन्द्व पनि देखिरहेको छ।
अहिले कति छ नि अहिले फिलहाल यो बाघ बर्दियामा?
हजुर, अनि अहिले हाम्रो 2022मा काउन्ट भएको त्यो अनुसार चाहिँ हाम्रो 125वटा बाघ हो। अनि रिसेन्ट, हजुर, पाटे बाघ।
पाटे बाघ?
अनि चितुवालाई चाहिँ त्यसरी ठ्याक्कै काउन्ट गरेको छैन।
अनि चितुवा कति रहेछ? के काउन्टिङ छैन?
अनि यहाँ चाहिँ अर्को ठुलो सङ्ख्यामा पाउने भनेको चाहिँ हाम्रो जङ्गली हात्ती, एसियन जङ्गली हात्ती, त्यो चाहिँ हाम्रो 120वटाको हाराहारीमा छ।
ए,
अनि अर्को एनिमल भनेको चाहिँ राइनो, राइनो चाहिँ हाम्रो त्यो पनि 4 वर्ष अगाडिको काउन्टमा चाहिँ 38वटा हो बर्दियामा पाउने। त्यसपछि अब अरू कुरा हेऱ्यो भने चाहिँ अहिलेसम्म हाम्रो 62 प्रजातिको चाहिँ म्यामलहरू, 42 प्रजातिको चाहिँ सरीसृप रेप्टाइल्सहरू, अनि 513, 535 भइसक्यो अहिले, 535 प्रजातिको चाहिँ पन्छीहरू। अनि त्यस्तै एक दुईवटा नदी छ यता कर्णाली, बबै र तालहरू तलैयाहरूमा चाहिँ अहिले चाहिँ 100 ताल तलैयामा जोडेर चाहिँ 125, 121 प्रजाति चाहिँ माछाहरू चाहिँ रेकर्डमा छ। अहिले पनि निकुञ्जको चाहिँ लगभग 20% एरिया मात्र एक्सप्लोर भएको छ, 80% एरिया अहिले पनि अनटच छ। त्यो भएर फ्युचरमा अझ धेरै।
किन अनटच भएको त्यो? पहाडी एरिया भएर कि?
हजुर, हाम्रो अब धेरै भाग चाहिँ निकुञ्जको चुरेमा पर्छ। अनि त्यो साइडमा चाहिँ बाटोहरूको समस्याले गर्दा अनि त्यस्तो बाटोहरू नखोलेको कारणले चाहिँ अहिले पनि यो कर्णाली फ्लड प्लेन भनेको 100 स्क्वायर किलोमिटरको एरिया होला, सफारी यतिमै बढी सीमित छ।
ए,
थोरै चाहिँ बबै भ्यालीमा गर्न मिल्छ, बबै नदीमा चाहिँ राफ्टिङ फिसिङहरूको एक्टिभिटिज हुन्छ। त्योभन्दा बाँकी चुरेदेखि लिएर यो इस्ट साइडतिर चाहिँ अहिले पनि खालि यो टचै भएको छैन। पछिल्लो समय यहाँको जसरी एनिमलको सङ्ख्याहरू बढेको छ, त्यो बढेको एनिमलले चाहिँ अलिकति कम्युनिटीलाई असर पारिरहेको छ। अनि त्यो ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट गर्ने चाहिँ ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टलाई चाहिँ कम गर्नलाई चाहिँ इको टुरिज्म चाहिँ एउटा सबैभन्दा राम्रो उपाय हुनसक्छ। जसरी पर्यटकहरू बर्दिया आउनुभयो, केही समय यहाँ बस्नुभयो भने चाहिँ यहाँको लोकल मान्छेहरूलाई आफ्नो उत्पादनहरू बिक्री गर्न पाउँछ, जस्तो तरकारीहरू होला, दुध दही होला, अथवा उहाँहरूले हातले बनाएको सामग्रीहरू होला, त्यसले मूल्य पाउने भयो। अनि त्यसरी कम्युनिटी यसरी पर्यटक बर्दिया आएर घुमिदिनु भयो भने कम्युनिटीले चाहिँ हामीले यो एनिमलहरूलाई पालेको कारणले चाहिँ हामीले पनि बेनिफिट पाउँछौँ भनेर चाहिँ उहाँहरूले जुन अहिले जति पनि अब द्वन्द्व बढेर गएपछि उहाँहरूले एनिमलहरूलाई चाहिँ अब यो हाम्रो लागि नराम्रो हो भन्ने सोचिराख्नु भएको छ भने अब अलिकति टुरिज्म बढेर त्यसबाट बेनिफिट पाउनुभयो भने चाहिँ कम्युनिटीले चाहिँ यसलाई सकारात्मक तरिकाले लिएला। अनि त्यो चाहिँ अब यहाँको बढेको वन्यजन्तुको सङ्ख्याबाट हुने यो ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टलाई चाहिँ अलिकति कम गर्नलाई अथवा सहअस्तित्व कायम गर्नलाई चाहिँ टुरिज्मले एकदमै राम्रो भूमिका खेल्ने भएको कारणले चाहिँ त्यो कम गर्न अनि बाघ हेर्नलाई पनि बर्दिया आउनु। हाम्रो अब सफारीको लागि आएपछि जङ्गलमा एनिमल त भयो, तर अब कसै जस्तो सानो बच्चाहरू हुनुहुन्छ, सफारी अलिकति रिस्क लाग्न सक्छ। अनि त्यस्तै अब स्कुलको टिमहरू हुनसक्छ, अनि धेरै सङ्ख्यामा भयो भने चाहिँ अब सफारीमा नआउन सकिने हुनसक्छ। त्यसको लागि पनि हाम्रो निकुञ्ज हेडक्वार्टरमै हाम्रो केही चिडियाखाना भन्ने कि अब त्यसलाई अब रेस्क्यु सेन्टर भनौँ, रेस्क्यु सेन्टरहरू छ, जसमा चाहिँ हाम्रो घडियल गोहीहरू छ, कछुवाहरू छ, मगर गोही, अनि त्यस्तै हाम्रो रेस्क्यु गरेको बाघ र गैँडाहरू पनि छ।
जू भनौँ,
अनि हात्ती नजिकै हात्तीसार पनि छ, त्यहाँ हात्तीहरू पनि हेर्न पाइन्छ। त्यो कुराहरू सँगसँगै हाम्रो यहाँको अर्को चाहिँ कम्युनिटी भनेको चाहिँ थारू कम्युनिटी, उहाँहरूको कल्चरको सानो कल्चर म्युजियम पनि छ निकुञ्जको हेडक्वार्टरमा। अब जङ्गल सफारीसम्म आउन नसक्नेहरूले त्यहाँ भिजिट गर्नुभयो भने पनि धेरै कुराहरू देख्न सक्नुहुन्छ। हाम्रो जब यो 2009तिर नेपालले बाघको सङ्ख्या डबल गर्ने भनेर यो सम्मेलनमा भाग लियो, प्रतिबद्धता जाहेर गर्यो।
प्रतिबद्धता जाहेर गरेका थियौँ।
अनि त्यो प्रतिबद्धता जाहेर गरेपछि अब वासस्थानलाई कसरी सुधार गर्न सकिन्छ, बढाउन त सकिँदैन, अब त्यसैलाई चाहिँ कसरी सुधार गर्ने भनेपछि चाहिँ उहाँहरूले पानी चाहिँ इम्पोर्टेन्ट भयो सबैभन्दा। जस्तो बाघलाई चाहिँ पानीकै लागि खोज्दै अर्काको एरियामा गयो भने त बाघ एक आपसमा जुझ्ने टेरिटोरियल एनिमल हो, अनि मर्ने सम्भावना हुन्छ भनेर चाहिँ कृत्रिम पानी पोखरीहरू बनाएको छ। यस्तो चाहिँ हाम्रो 80भन्दा प्लस पोखरीहरू निर्माण गरिदिएको छ। अब सफारी गर्ने क्रममा चाहिँ हामीले थुप्रै अब कुराहरू भेट्छ, एनिमलहरूदेखि लिएर अब दिनदिनै जस्तो हरेक दिन म अब 10 वर्ष हुन थाल्यो यो जङ्गल सफारीमा आइरहेको, तर जङ्गल आयो भने चाहिँ नेचर चाहिँ यो सिक्ने ठाउँ हो। हरेक दिन यहाँ चाहिँ नौलो कुराहरू भइरहेको हुन्छ, त्यही बाटो हुन्छ तर पनि केही चिज फरक देखिन्छ। त्यसैले म चाहिँ यसलाई यो ठुलो सिक्ने ठाउँ भन्छु, यसलाई पाठशाला भन्छु।
पाठशाला।
र अब पछिल्लो यत्रो यो मेरो 10 वर्षको एक्सपिरियन्समा मैले लास्ट टाइम यो फिल्मिङ टिमसँग काम गर्ने बेलामा चाहिँ अलिकति टाइगरको हामीले पढेको र सुनेको भन्दा डिफ्रेन्ट बिहेभियरहरू भेट्यौँ। त्यो चाहिँ अब यो डकुमेन्ट्रीमै आएपछि आइसकेको छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ।
जस्तै
जस्तो अहिलेसम्म हामीले सुनेको चाहिँ टाइगर सोलिटरी एनिमल हो भन्ने कुराहरू सुनिरहेको, देखिरहेको, पढिरहेको थियो। तर हाम्रो यो फिल्मिङ खिच्ने क्रममा चाहिँ हामीले ड्रोन पनि युज गरेको कारणले चाहिँ हामीले चाहिँ अब त्यो दुईवटा आमाको बच्चाहरू चाहिँ उनीहरूले मिसाएर सँगै डुलाइरहेको त्यस्तो अलिकति अनौठो दृष्टि त्यो चाहिँ हामीले भेट्न पायौँ। अनि त्यो चाहिँ अलि सबैभन्दा फरक अनुभव भयो मेरो लागि चाहिँ।
ए राज्यले के गरिदियो भने अझै बर्दियाको महत्त्व बढ्छ जस्तो लाग्छ। कतिले भन्छन् होइन, एयरपोर्ट राम्रो भएन, बाटो राम्रो भएन, नेपालगञ्जदेखि आउन गाह्रो हो भन्ने खालको कुरा गर्छन्, है ट्राफिकको चेक जाँच धेरै भयो भन्छन् बाटोमा।
हजुर हजुर।
तपाईँलाई के भइदियो भने सजिलो जस्तो लाग्छ यसको महत्त्व
एउटा बाटो आधारभूत यो उहरू त पर्यो नै, विकासको कुराहरू। अनि त्यो सँगसँगै हामीले अर्को चाहिँ इन्टरनेटहरूमा जस्तो इन्टरनेटमा पनि बर्दिया एकदम पछाडि छ अहिले पनि। अनि त्यो कारणले चाहिँ अलिकति यो भिजिबल देखाउनलाई चाहिँ अहिले पछिल्लो समय यहाँ भिजिट गर्ने पर्यटकहरू देशको मात्र नभएर बाहिरको पनि हुनुहुन्छ। अनि अहिले पछिल्लो समय सबैजना यहाँ आउनुभन्दा अगाडि सर्च गर्छ, कहीँ ट्राभल गर्नु अगाडि चाहिँ सर्च गर्छ, सर्च गरेर हेर्दाखेरि चाहिँ एकदम कम देखिन्छ बर्दिया। अनि त्यो कारणले चाहिँ अलिकति यो इन्टरनेटमा आउने तरिकाले प्रमोसनको आवश्यकता पनि छ। त्यो सँगसँगै अब बाटो त केन्द्रबाट अब काठमाडौँबाट बर्दिया चाहिँ डिस्टेन्सको हिसाबले टाढा पर्यो। अनि बसमा आउँदाखेरि चाहिँ अलिकति ओल्ड एज एजको मान्छेहरू र छोटो समयको लागि चाहिँ टाढा हुन्छ। अनि उहाँहरूलाई चाहिँ सजिलो माध्यम भनेको चाहिँ हवाई थियो, हवाई अब एयरपोर्ट भएर आउँदा अनि त्यहाँ चाहिँ अब त्यो भाडा पनि एकदमै बढी भएको कारणले पनि कतिजना चाहिँ अब हजुर नेपालगञ्जसम्मको प्लेन भाडा प्लस यताको ट्याक्सीले गर्दा पनि अब फर्केर यहाँ आउने मनसाय भएको मान्छे पनि फर्किनुहुन्छ।
नेपालगञ्जसम्मको होइन?
त्यस्तो कुरामा चाहिँ अलिकति ख्याल गरिदिएको भए, अलिकति सुधार गरिदिन सकेको भए चाहिँ अझ बर्दिया आउने पर्यटकहरूको सङ्ख्या बढ्थ्यो होला।
ए हस्, अब टुङ्गा।
हस्, हस्, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद, नमस्कार। हस्।